आफ्नै दाइले भनेको कुरा नमानेपछि भूपेन्द्रलाई आफ्नै दाइले गाला चड्किने गरी हानेका छन्। भुन्टीलाई तुरुन्त गएर फर्काएर लिएर आइज, जसो तसो माफी मागेर हुन्छ या फकाएर भन्दै गर्दा म भुन्टीलाई फर्काएर ल्याउनु भन्दा डिभोर्स दिएर अर्कैसँग बिहे गर्छु जस्तो कुरा गर्न थालेपछि आफ्नै दाइको कुरालाई अस्वीकार गरेको भन्दै भूपेन्द्रका दाजुले भूपेन्द्रलाई गाला फुट्ने गरी हानेका हुन्। हुन त कसैलाई पनि लाग्दैन कि आफ्नो भाइ सन्तान कसैले पनि गलत बाटो हिँडोस्, दाइले त्यही सोच्नु भएको हो। गलत केटीको हातमा पर्यो भने भूपेन्द्रको जिन्दगी अझ बर्बाद हुन्छ भन्ने कुरा दाइले बुझिसकेका छन्। भुन्टी जत्तिकी केटी पाउँदा भूपेन्द्रले आफ्नो टाउको ढुङ्गामा ठोके पनि हुने हो। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ दाइले भने अहिले भुन्टीलाई एकदमै धेरै सपोर्ट गरिरहेका छन्। भुन्टीलाई जबसम्म फर्काएर ल्याउँदैनस् तबसम्म म तँलाई छोड्दिनँ भन्दै एक झापट लगाएपछि भूपेन्द्रको आँखाबाट आँसु झर्न मात्र बाँकी थियो, केही बोल्न सकिरहेका थिएनन्। आफूले कतिसम्म गल्ती गरिरहेको छु भन्ने कुराको महसुस नगरी आफ्नो घमण्ड देखाउन छोडेका थिएनन्। यति साह्रो घमण्ड पनि राम्रो होइन, त्यो घमण्डले कहाँसम्म पुर्याउँछ भन्ने कुरा पनि सोच्नु पर्थ्यो। होटलमा रात बिताएकी केटीसँग मक्ख हुँदै गफ गरेर अब केही समयमै भुन्टीसँग डिभोर्स गरेर आफ्नो र तिम्रो दुवैजनाको हामी सँगैको सहकार्य सुरु हुनेछ र हामी दुई एक हुनेछौँ भन्दै भूपेन्द्रले त्यो केटीलाई भनेपछि त्यो केटी पनि मक्ख हुँदै भूपेन्द्र पनि खुसी हुँदै थिए। तर सारा कुरा भुन्टीसँगको सम्झिँदा भूपेन्द्रलाई एकदम धेरै रिस उठिरहेको थियो। भुन्टीका फोटाहरू भित्तामा टाङ्गिएका देख्दासम्म भूपेन्द्रलाई त्यो फोटो राख्न मन लागिरहेको थिएन। झिक्दै भुइँमा पछार्दै गर्दा भीमलाई झन्नै लागिरहेको थियो र भीमले पनि होइन दाइ तपाईँ के गर्दै हुनुहुन्छ, कुनै दिन यही फोटो अर्थात् यही भुन्टी भाउजूको लागि पागल चाहिँ बनेर हिँडेको तपाईँ, आज तपाईँ यो के गर्दै हुनुहुन्छ भनेपछि मलाई यसको अनुहार हेर्नसम्म पनि मन छैन भन्दै गाली गरिरहेका हुन्छन्। तर त्यति नै बेला सारा कुरा सुनिसकेका भूपेन्द्रका दाईलाई भने आगो झैँ रिस उठेर आउँछ। हुन पनि हो, बुहारीलाई अन्याय र अत्याचार भइरहेको देख्दा देख्दै कसरी सहन सक्थे र जेठाजु पनि त बाउ समानै हुन् भन्ने कुरा सबैलाई थाहा छ भने आफ्नो भाइ गल्ती भएपछि भाइलाई नै ठोक्नुपर्छ भन्ने राम्रो निर्णय गरेका हुन् दाइले। भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा भूपेन्द्रका दाजुले भूपेन्द्रको गाला चड्किने गरी हानेका छन्। यता भुन्टी आफ्नो श्रीमानलाई सारा खुसीका कुराहरू सुनाउँछु भन्दै घर फर्केर आएकी थिइन्, तर आफ्नै दाइको पेट बोकेर मेरो घरमा फर्केर आइस, तेरो दाइको पेट म स्वीकार्दिनँ भन्दै घरबाट गलत्याएर भुन्टीलाई निकाले। बिचरा सोझी भुन्टीलाई कतिसम्म तनाव र दुःख दिन सकेका भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। बिचरा भुन्टीले सधैँ भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई भने यति धेरै माया गर्थिन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। जो केटीको पछि लागेर भूपेन्द्र अहिले यो अवस्थामा आइपुगिरहेका छन् ती केटीले पनि भूपेन्द्रलाई ठुलै खाल्डोमा पक्कै पनि हाल्छिन्। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। भूपेन्द्र सधैँ आफ्नो श्रीमतीलाई नै गलत सोचिरहेका छन्, तर आफू गल्ती गरेका छन् भन्ने कुरा, आफू गलत छु भन्ने कुरा कहिले स्वीकार्न चाहँदैनन्। बिचरा भुन्टीले सधैँ कति दुःख मात्र पाइरहने। बिचरा भुन्टी आफ्नो श्रीमानको लागि खुसीका कुराहरू सुनाउन भन्दै माइतीबाट कसैलाई नभनी पुनः आफ्नै घर फर्किएकी थिइन्, जे हुनु भइहाल्यो भन्दै। तर सारा कुराको पर्दाफास भने भूपेन्द्रले गरिदिए। विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई त्यहाँबाट निकाले। आँखाभरि आँसु बनाउँदै भुन्टी पनि त्यहाँबाट निस्केर गइन्। बिचरा भुन्टी धेरै दुःखमा छिन्, तर साथ दिने कोही छैन। कमसेकम त्यो अवस्थामा भूपेन्द्रका दाजु र भाइले मात्र देखेको भए आज यो अवस्था हुने थिएन होला, उनीहरूले मिलाइदिने थिए पक्का पनि। तर आज भूपेन्द्रको त्यो हरकत र त्यो केटीसँगको लगावले गर्दा आज भूपेन्द्रकै कारण आज भुन्टीको धेरै चित्त दुखेको छ। अब भुन्टी सायदै फर्केर आउँदिनन् होला भूपेन्द्रको जिन्दगीमा। सधैँ भुन्टीले दुःख मात्रै पाइरहेको देखेपछि भूपेन्द्रका दाजुलाई पनि भुन्टीप्रति माया पलाएर आयो। बिचरा त्यो निर्दोष भुन्टीलाई किन यति धेरै दुःख दिइरहेछ भाइले भन्ने कुरा बल्ल थाहा पाउँदैछन्। केटीसँग होटलमा रात बिताएर फर्केको भाइ आज आफूलाई भन्दा धेरै माया गर्ने भुन्टीलाई डिभोर्स दिने कुरा किन गरिरहेको छ भन्ने कुरा सारा सुनिसकेपछि भूपेन्द्रका दाइले थाम्न सकेनन् र गाला फुट्ने गरी हान्नुभन्दा अर्को विकल्प केही देखेनन्। त्यही भएर होला भूपेन्द्रका दाइले भूपेन्द्रको गाला फुट्ने गरी हानेका।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे हो रहेछ। भूपेन्द्र जति मूर्ख र हरामी भए पनि भूपेन्द्रका दाई र भाइ भने अहिले भुन्टीप्रति एकदमै सपोर्ट गरेर लागिरहेका छन्। बिचरा भुन्टीलाई साथ दिन खोजिरहेका छन्। भुन्टीको जिन्दगीमा के बितिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। तर भूपेन्द्र भने आफ्नी श्रीमतीलाई डिभोर्स दिने र त्यो अहिले रात बिताएकी केटीसँग जिन्दगी बिताउने सोचमा छन्। तर भूपेन्द्रले ठुलो गल्ती गर्दैछन्। आफ्नो दाईको थप्पड त भेटिसके, अझै के के भेट्न बाँकी नै छ।